भनेका छौँ, तेरो ऋण तिर्दैनौँ भनेका छौँ, तैपनि उनीहरू त्यही एउटा चिठी दिएर जान्छन्। यत्रो सहज वातावरण बनाएको छ लघु सङ्घर्षको कारणले हो। किनभने यो सङ्घर्ष त उनीहरूले ड्युटी निभाउने कुरो हो, तर हामी सङ्घर्षलाई कहाँ पुर्यायौँ भन्ने कुरा पनि बुझ्नु पर्यो। आज चाहिँ 4-5 जना कर्मचारी आएर एउटा चिठी बुझाउन 5 जना कर्मचारी आउन थाले भनेपछि तपाईँ एउटासित कति डर त्रास छ उनीहरूलाई। किन डर त्रास छ भने हिजो लुटेका हुन्, लुटेको कुरो मणिराम ज्ञावालीले थाहा पाए, गुल्मीबाट उफ्रिँदा देशभरि बर्बाद पारे है। अहिले त उनलाई टेन्सन छैन, एउटा चिठी पुर्याउन 5 जना जान्छन् रे, बिचरा एउटा चिठी पुर्याउन हेर्नु त भने त्यत्रो डर त्रास। तपाईँ एउटा सदस्य ऋणी सदस्य, उसको ऋण खान्न तिर्न सरकारले माफ गर भनेर हिँडिरहनु भएको छ, सङ्घर्ष लडिरहनु भएको छ। तपाईँसित एउटा ती 5 जना लघुवित्त कर्मचारी एउटा चिठी पुर्याउन जान्छन् भने त्यो जतिको तागत तपाईँमा कति चाहियो? अब तागत आउँदैछ, अरू पनि थप थप तागत पनि आउँदैछ माथि। यति त बनाइहालियो, तयारी गरिरहेको छौँ, आन्दोलनको तयारी हो यो पनि आन्दोलनको तयारी हो। र फेरि अहिलेसम्म धेरै त गरि पनि रहेका छौँ। त्यसकारण यस विषयमा धेरै नडराउनु। हामी यति तागतदार भइसक्यौँ, हामीलाई अन्तर्राष्ट्रिय जगतले सम्म नेपालका लघुवित्त पीडितको इतिहास पिएचडी गर्दैछन् विद्यार्थीहरूले, पिएचडी गर्दैछन् लघुवित्त पीडितहरूको आन्दोलनबाट यिनीहरू किन यस्तो गरे भनेर, लघुवित्त कार्यक्रम किन नेपालमा असफल हो भनेर यत्रो अध्ययन गरिरहेछन्। हामी ऋण मिना मात्रै भएन भनेर सिस्टम हुन्छ, सबै कुराको तयारी पुग्नुपर्छ, गर्न त खोज्या हो नि। 2078 माघ 1 गते नै आन्दोलन सुरु गरिएको थियो, उतिखेर मिना गरिदिए भए लडाइँ त लड्नु पर्ने थिएन होइन। एकजना शहीद पनि हुनुभएको छ उदयपुरका पदमबहादुर राई दुर्घटनामा परेर। भने हामीले कति दुःख पाएका छौँ, कति लौरा खाइयो, कति पटक जेल गइयो होइन, ती कर्मचारी कति कुटियो भएको छ नि त। तर भनेर मात्रै मान्दो रहन्छ, तर पनि सङ्घर्षले यहाँसम्म त पुर्यायो नि होइन, यहाँसम्म पुर्यायो। हामी बाँचेका छौँ, अहिले हामी बाँचेका छौँ। हाम्रो लक्ष्य तपाईँहरूलाई बचाउने थियो, सुरुमा बचाउने थियो, त्यसपछि अगाडि बढाउने थियो। पहिला आफू बाँच्नु थियो, बाँचौँ, आफू एक्लै बाँच्नु थियो क्या। पहिला कसलाई बचाए? सिखारे सुइला बचाए,